र गाइस, यता चाहिँ मेरो बुवा हुनुहुन्छ, यता चाहिँ म छु, यता चाहिँ मेरो गोरुहरू छन्। लामो चाहिँ मेरो बारी हो। अब तपाईँहरूलाई चाहिँ के लाग्छ भने अब के लाग्छ होला, यो मलले चाहिँ के गर्छ भन्दादेखि यो मलले चाहिँ यो टाउको लास्टै चिलाउने बनाउँछ। Hello family, welcome to my vlog भन्न चाहन्छु। यो चाहिँ मेरो बिहानी समयमा म र मेरो बुवा चाहिँ आज हामीले मल ओसारिरहेको छौँ। तरकारीको लागि आलु रोप्ने बेला भएको छ, त्यही आलुको लागि चाहिँ हामीले मल ओसारिरहेको छौँ। र गाइस, यता चाहिँ मेरो बुवा हुनुहुन्छ, यता चाहिँ म छु र उहाँ चाहिँ मल हाल्दै हुनुहुन्छ। अब म चाहिँ लिएर जानेवाला छु। अब तपाईँहरूलाई चाहिँ के लाग्छ भने अब के लाग्छ होला भने अब यसले यस्तो गाह्रो भारी बोकी बोकी यस्तो गाह्रो भइरहेछ, किन भ्लग चाहिँ बनाउँछ होला भनेको यो मैले तपाईँलाई मेरो घरको काम चाहिँ तपाईँलाई म देखाउन खोजेको छु। देखाउन खोजेको मेरो जस्तै अब घरमा कस्तो कस्तो काम हुन्छ, अब यस्तै हुन्छ। अब पहाडको मान्छे भएपछि अब यस्तै यस्तै काम हुन्छ। त्यही भएर मैले चाहिँ यस्तो त मेरो कामहरू चाहिँ तपाईँहरूमा सेयर गर्दैछु। यता चाहिँ मेरो गोरुहरू छन् र यो लामो चाहिँ मेरो बारी हो। यहाँ चाहिँ यति चाहिँ हामीले मल राखिसक्यौँ र अब चाहिँ फेरि पनि राख्नेवाला छौँ। यो मलले चाहिँ के गर्छ भन्दादेखि यो मलले चाहिँ यो टाउको लास्टै चिलाउने बनाउँछ। अलिकति गएर नुहाउनुपर्छ, लास्टै टाउको चिलाउने। र यता चाहिँ हाम्रो बुवा नि आइसक्नु भएको छ लिएर। आज चाहिँ यो हामीले सघाउनै लागेको छौँ। भ्लगमा चाहिँ सायद यति धेरै चाहिँ म बनाउँदिनँ होला। हे गरुङ्गै छ। अब यत्रो बुढा भएर नि अब मजाले सुई सुई मैले भने चाहिँ बलियो हुनुहुन्छ, मैले भने चाहिँ अलिक काम धेरै सक्नुहुन्छ। किन भन्दाखेरि अब पहाडको मान्छे अब त्यही भएर यस्तो चाहिँ गरिरहेको बानी हो। त्यही भएर 60 वर्ष पुगिसक्नु भएको छ मेरो बुवा चाहिँ, तैपनि बलियो हुनुहुन्छ, अहिलेसम्म चाहिँ बलियो हुनुहुन्छ। फाइनली मल ओसारेर चाहिँ भ्याइसकेको छौँ र म चाहिँ नुहाइधुवाइ गरेर चाहिँ अब हामी खाना खानातिर लाग्नेछौँ। हेलो गाइस, अब चाहिँ हामी खाना खान लागेको छौँ र यता चाहिँ हाम्रो आमाले चाहिँ खाइसक्नु भएको छ। आज हाम्रो खानामा चाहिँ ढेँडो र मासुको तरकारी छ, मासुको दाल र ढेँडो भात एकदमै राम्रो छ। र अब म चाहिँ खानेवाला छु।